नमस्कार, आज हामी कक्षा 5 को सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा विषयको एकाइ 4 सामाजिक समस्या र समाधानको पाठ 4 सामाजिक समस्या समाधानमा सङ्घ संस्थाहरूको क्रियाकलाप, अभ्यास र स्वप्रतिबिम्बन, यति नै वटा क्रियाकलाप, अभ्यास र स्वप्रतिबिम्बन चाहिँ लिएर आएका छौँ। सुरु गरौँ। क्रियाकलापमा दिएको छ एकमा तलका प्रश्नहरूको उत्तर दिनुहोस्। कमा भनेको छ टोल विकास समिति भनेको के हो? उत्तरमा छ आफ्नो टोल वा समुदायको विकास, निर्माण, सरसफाई, सुरक्षा र सामाजिक कार्यहरूमा मिलेर काम गर्नका लागि स्थानीय व्यक्तिहरूकै सहभागितामा बनाइएको समिति नै टोल विकास समिति हो। खमा भनेको छ टोल विकास समितिको आवश्यकता किन पर्छ? उत्तरमा छ टोल विकास समितिको आवश्यकता निम्न कारणहरूले गर्दा पर्छ। टोलको विकास निर्माणका कामहरू जस्तै बाटो, ढल, खानेपानी व्यवस्थित रूपमा गर्न, बाटो बनाउने काम, ढल निकासा गर्ने काम, खानेपानीको पाइपलाइनहरू व्यवस्थित गर्ने, खानेपानी ट्याङ्कीहरू बनाउने काम टोल विकास समितिले गर्न सक्छ। टोल अर्को छ टोलमा सरसफाई कायम राख्न र वातावरण सफा राख्न। अर्को छ टोलको सुरक्षा व्यवस्था मिलाउन र सामाजिक सद्भाव कायम गर्न। अर्को नम्बर छ स्थानीय स्तरमा आइपर्ने समस्याहरू मिलेर समाधान गर्न। सरकारी तथा गैर सरकारी निकायहरूसँग विकासका लागि समन्वय गर्न। अर्को गमा छ, यो चाहिँ एउटा उत्तर नमुनाको रूपमा मात्रै राखिएको हो। यो प्रश्नले चाहिँ खास विद्यार्थीले नै गर्ने गराउने प्रश्न हो। तपाईको गाउँ वा टोलमा टोल विकास समिति क्रियाशील छ छैन? छ भने यसले के कस्ता कामहरू गर्दै आएको छ? यो टोल विकास समिति भन्ने त सबै ठाउँमा अहिले बनाइएको हुन्छ, सबै गाउँहरूमा बजारमा टोल विकास समिति भनेर राखिएको हुन्छ। त्यो टोल विकास समितिले कस्ता कस्ता काम गर्छ त भन्ने मैले यहाँ चाहिँ सामान्यतया एउटा नमुनाको रूपमा राखेको छु र धेरैतिर मिल्ने खालका बुँदाहरू राखेको छु है, सबैतिर मिल्ने खालको। जस्तो उत्तरमा छ, मेरो टोलमा टोल विकास समिति क्रियाशील छ, यसले निम्न कामहरू गर्दै आएको छ। टोलका बाटोहरू मर्मत गर्ने र बत्तीहरू जडान गर्ने। अर्को नम्बर छ प्रत्येक हप्ता टोलमा सरसफाई कार्यक्रम आयोजना गर्ने। अर्को छ विभिन्न चाडपर्वमा शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रमहरू गर्ने। अर्को नम्बर छ टोलमा देखा परेका ससाना विवादहरूलाई मेलमिलाप गराएर समाधान गर्ने। यी बाहेक पनि अन्य टोल अनुसार अन्य कामहरू पनि हुन सक्छन्। अर्को नम्बर प्रश्न छ सामाजिक समस्या समाधानमा विद्यालयले खेल्न सक्ने भूमिका सम्बन्धमा समूहमा छलफल गरी बुँदाहरू टिपोट गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भनेर यो चाहिँ विद्यार्थीहरूलाई विद्यालयमा छलफल गराउने र बुँदाहरू के के हुन सक्छन् भनेर टिपाउने कुराहरू हो। मैले चाहिँ एउटा नमुनाको रूपमा राखिदिएको छु यो पनि। उत्तरमा छ सामाजिक समस्या समाधानमा विद्यालयले खेल्न सक्ने भूमिकाहरू निम्न छन्। एकमा छ विद्यार्थीहरूलाई सामाजिक समस्याहरूको कारण र असरबारे जानकारी दिने। दुई नम्बरमा छ सचेतनामूलक कार्यक्रमहरू जस्तै र्याली, नाटक, वक्तृत्व कला प्रतियोगिता आयोजना गर्ने। अर्को नम्बरमा छ विद्यार्थीहरूमा असल आचरण, अनुशासन र सामाजिक मूल्य मान्यताको विकास गराउने। अर्को नम्बर छ बाल क्लब गठन गरी विद्यार्थीहरूलाई सामाजिक कार्यमा सहभागी हुन प्रेरित गर्ने। अन्तिममा छ समाजका विभिन्न व्यक्तिहरू जस्तै स्वास्थ्यकर्मी, प्रहरी हैन, ट्राफिक प्रहरीहरू त्यस्तोलाई बोलाएर विद्यार्थीहरूसँग अन्तर्क्रिया गराउने। अर्को 3 नम्बरमा छ तपाईको समुदायमा टोल विकास समिति वा गुठी वा आमा समूहले गर्ने कार्यका सम्बन्धमा अभिभावकलाई सोधी सूची तयार पार्नुहोस्। यो चाहिँ विद्यार्थीहरूलाई घरमा बाबा आमालाई सोध्ने भनेर सोध्न लगाएर यो गर्नुपर्ने काम हो। मैले चाहिँ एउटा नमुनाको रूपमा राखिदिएको छु। जस्तै उत्तरमा छ मेरो समुदायमा रहेको पोखरा सृजनशील आमा समूहले गर्ने कार्यहरू भनेर राखेको छु।
जस्तै एउटा छ समुदायमा महिला हिंसा विरुद्ध चेतना फैलाउने। विभिन्न ठाउँमा यस्ता महिलाहरूलाई हिंसा गरिएको हुन्छ, महिलामाथि अत्याचार गरिएको हुन्छ, त्यस्तोको विरुद्ध चाहिँ चेतना फैलाउने काम गर्दो रहेछ है। अर्को छ आय आर्जनका लागि महिलाहरूलाई सिपमूलक तालिमहरू जस्तै सिलाइ बुनाइ, अचार बनाउने तालिमहरू दिने। त्यसै गरी अर्को छ गाउँघरमा हुने झै झगडा मिलाउन सहयोग गर्ने। र अर्को छ समुदायमा सरसफाइ अभियान सञ्चालन गर्ने। र अन्तिममा छ विवाह व्रतबन्ध जस्ता सामाजिक कार्यहरूमा सहयोग गर्ने। अब बल्ल हाम्रो यो क्रियाकलापहरूको एउटा नमुनाको रूपमा क्रियाकलाप चाहिँ खास विद्यार्थीले नै गर्ने हो, त्यसको सट्टामा मैले एउटा नमुनाको रूपमा राखिदिएँ। अब अभ्यासमा हेरौँ। कमा छ सामाजिक समस्या समाधान गर्न विद्यालयले के के काम गर्न सक्छ। अहिले पनि कुराहरू त आएका छन् हैन, तैपनि यो चाहिँ विद्यालयले गर्ने कामहरूको कुरा यहाँ गरौँ। जस्तै उत्तरमा छ सामाजिक समस्या समाधान गर्न विद्यालयले निम्न कामहरू गर्न सक्छ। जस्तै एकमा छ विद्यार्थीहरूलाई सामाजिक समस्या, त्यसका असर र समाधानका उपायबारे जानकारी गराउने। समाजमा के के समस्याहरू छन्, त्यस्ता सामाजिक समस्याहरूको असर, समाधानका उपायहरूको बारेमा पनि जानकारी गराउन पर्दछ एउटा विद्यालयले। अर्को छ सामाजिक कुरीति र अन्धविश्वास विरुद्ध आवाज उठाउन विद्यार्थीलाई अभिप्रेरित गर्ने। यो सामाजिक कुरीति अन्धविश्वासको विरुद्धमा चाहिँ हामी लाग्नुपर्छ, त्यस्तो के अरे अन्धविश्वास सामाजिक कुरीतिहरू हुन दिनु हुँदैन भनेर विद्यार्थीहरूलाई उत्प्रेरणा जगाउने काम गर्नुपर्दछ। त्यसै गरी अर्को छ बाल अधिकार र बाल मानव अधिकारबारे सचेतना फैलाउने। बालबालिकाले पाउने अधिकारहरू के के हुन्, मानिसले अथवा एउटा के अरे मानव भएर जन्मिएपछि उसले पाउने अधिकारहरू के के हुन्, त्यसको बारेमा सचेतना फैलाउने काम पनि विद्यालयले गर्न सक्छ। त्यसै गरी अन्तिममा छ सचेतनामूलक कार्यक्रमहरू आयोजना गर्ने। विभिन्न जनचेतनात्मक अथवा सचेतनात्मक कार्यक्रमहरू आयोजना गरेर यो सामाजिक समस्या समाधानका लागि विद्यालयले एउटा पहल गर्न सक्छ। त्यसै गरी खमा छ सामाजिक समस्या समाधान गर्न प्रहरीले के के काम गर्न सक्छ। उत्तरमा छ सामाजिक समस्या समाधान गर्न प्रहरीले निम्न कामहरू गर्दछ। एकमा छ समाजमा चोरी डकैती अपराध जस्ता घटना हुनबाट रोक्ने, लागु पदार्थ दुर्व्यसन र बेचबिखन नियन्त्रण गर्ने, कानुन विरुद्धका काम गर्ने मानिसलाई कारबाही गर्ने, समाजमा शान्ति सुरक्षा कायम राख्न सहयोग गर्ने, आपराधिक क्रियाकलाप हुन नदिन चेतना फैलाउने। गमा छ तपाईको समुदायमा स्थानीय क्लब र सङ्घ संस्थाले सामाजिक समस्या समाधानमा के के काम गरेका छन् लेख्नुहोस्। उत्तरमा छ मेरो समुदायमा रहेको लालीगुराँस युवा क्लबले सामाजिक समस्या समाधानमा निम्न कामहरू गरेको छ। एक नम्बरमा छ युवा क्लबहरूलाई खेलकुदमा सक्रिय गराई कुलतबाट टाढा राखेको छ। बेरोजगार युवाहरूलाई सिपमूलक तालिम प्रदान गरी रोजगार बन्न सहयोग गरेको छ। तेस्रो नम्बरमा छ रेडक्रस जस्ता संस्थाहरूसँग मिलेर रक्तदान तथा स्वास्थ्य शिविर जस्ता कार्यक्रम गरेको छ। त्यसैगरी चौथोमा छ समुदायमा सरसफाई कार्यक्रमको नेतृत्व गरेको छ। अब अभ्यासका प्रश्नहरू सकिएका छन् र अब सो प्रतिबिम्बलाई पनि मैले थोरै एउटा नमुनाको रूपमा अथवा एउटा लेख्ने तरिकाको लागि मैले राखेको छु। कमा छ तल दिएका कुन कुन पक्षहरू असल समाज निर्माणका लागि महत्त्वपूर्ण मानिन्छन्, पहिचान गर्नुहोस् र तिनका आधारमा एक अनुच्छेद तयार पार्नुहोस् भनेको छ। यहाँ चाहिँ मैले असल समाज निर्माणका लागि महत्त्वपूर्ण पक्षहरू चाहिँ राखेको छु। जस्तै एउटा छ सामाजिक नियमको पालना, दोस्रो नम्बरमा छ चोरी डकैतीबाट बच्न सामाजिक एकता र सहकार्यलाई मजबुत बनाउनु, तेस्रो नम्बरमा छ समाजमा अन्धविश्वास विरुद्ध सचेतना अभियान सञ्चालन गर्नु, चौथोमा छ सामाजिक मेलमिलाप र सहकार्यलाई जोड दिनु, पाँचमा छ कुलतमा लागेकालाई सही परामर्श प्रदान गर्नु, छैटौँमा छ सामाजिक विभेदका गतिविधि हुन नदिनु, सातमा छ विकास निर्माणका कार्यमा सामाजिक सहभागिता प्रदर्शन गर्नु। यी चाहिँ असल समाज निर्माणका महत्त्वपूर्ण पक्षहरू चाहिँ यिनीहरू हुन्। अब यहाँ त्यसैलाई अनुच्छेदमा पनि लेख्ने भनेको छ। असल समाज निर्माणका लागि सामाजिक नियमको पालना गर्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
समाजमा शान्ति सुरक्षा कायम गर्न, चोरी डकैती जस्ता अपराधबाट बच्न सामाजिक एकता र सहकार्यलाई मजबुत बनाउनुपर्छ। समाजमा रहेका अन्धविश्वास र विभेदकारी गतिविधिहरूलाई हटाई सचेतना फैलाउनु आवश्यक छ। सबैजना मिली सामाजिक मेलमिलाप र सहकार्यलाई जोड दिँदै विकास निर्माणका काममा सहभागी हुनुपर्छ। यदि सोही कुलतमा फसेको छ भने उसलाई सही परामर्श प्रदान गरी सही बाटोमा ल्याउनु पनि असल समाजको कर्तव्य हो। यिनै पक्षहरूलाई ध्यान दिएमा हाम्रो समाज सुन्दर, शान्त र विकसित बन्न सक्छ भनेर एउटा अनुच्छेदमा यसरी हामीले लेख्न सकिन्छ। अब यो ख र ग चाहिँ विद्यार्थीले आफैले गर्न सकिने खालको कुरा हो, क्रियाकलापहरू छन् स्वप्रतिबिम्बमा भएका प्रश्नहरू। अब घमा चाहिँ तल दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। घमा पनि अमा छ, स्थानीय क्लबहरूले सामाजिक समस्या समाधानमा खेल्ने भूमिकाको सूची तयार पार्नुहोस्। उत्तरमा छ, स्थानीय क्लबहरूले सामाजिक समस्या समाधानमा खेल्ने भूमिकाहरू निम्न छन्। एकमा छ, युवाहरूलाई खेलकुद, सङ्गीत, कला जस्ता सृजनात्मक काममा लगाउने। दोस्रोमा छ, लागु पदार्थ दुर्व्यसन, जुवा तास जस्ता कुलत विरुद्ध सचेतना कार्यक्रम गर्ने। तेस्रोमा छ, बेरोजगार युवाका लागि सिपमूलक तालिमको व्यवस्था गर्ने। चौथोमा छ, सरसफाई, वृक्षारोपण जस्ता सामाजिक कार्यहरू गर्ने। पाँचौँमा छ, विभिन्न सामाजिक संस्थाहरूसँग मिलेर रक्तदान, स्वास्थ्य शिविर जस्ता कार्यक्रम गर्ने। आमा छ, गुठीहरूको स्थानीय सामाजिक समस्या समाधानमा महत्त्वपूर्ण भूमिका रहन्छ, यस भनाइलाई पुष्टि गर्नुहोस्। हैन। उत्तरमा छ, गुठीहरूले हाम्रो समाजमा विवाह, भोज जस्ता सामाजिक परम्परा तथा संस्कारहरूलाई व्यवस्थित बनाउँछन्। यिनीहरूले फजुल खर्च गर्न नपाउने नियम बनाएर सामाजिक समानता कायम गर्न मद्दत गर्छन्। गुठीले समाजमा मादक पदार्थ सेवन गरी झगडा गर्ने वा जुवातास खेल्ने जस्ता विकृतिलाई नियन्त्रण गर्न कारबाही समेत गर्छ। यीमा छ, प्रहरी जनताका साथी किन भनिएको होला? उत्तरमा छ, प्रहरीले समाजमा शान्ति सुरक्षा कायम गरी जनताको जीवधनको रक्षा गर्दछ। उनीहरूले चोरी डकैती जस्ता अपराध नियन्त्रण गरेर हामीलाई सुरक्षित महसुस गराउँछन्। कुनै पनि समस्या वा अन्याय पर्दा जनताले प्रहरीलाई गुहार्छन् र प्रहरीले सहयोग गर्दछ। जनतासँग मिलेर नै प्रहरीले समाजमा शान्ति सुरक्षा स्थापना गर्ने भएकाले उनीहरूलाई प्रहरी जनताका साथी भनिएको हो। अन्तिम प्रश्न छ यीमा, विद्यालयले सामाजिक समस्या समाधानमा के के क्रियाकलाप गर्नुपर्छ, सुझाव प्रस्तुत गर्नुहोस्। यसमा मैले केही राखेको छु, जस्तै चेतनामूलक कार्यक्रमहरू गर्ने सामाजिक समस्या समाधानका लागि अथवा सामाजिक समस्याहरू यी यी हुन् भनेर चेतनामूलक कार्यक्रमहरू हामीले गर्न सकिन्छ। त्यसै गरी अर्को छ सामाजिक समस्याबारे जानकारी दिने। तेस्रोमा छ विज्ञहरूसँग अन्तर्क्रिया गराउने। चौथोमा छ बाल क्लबलाई सक्रिय बनाउने। पाँचौँमा छ भेदभावरहित वातावरण बनाउने। यी आज हामीले क्रियाकलाप, अभ्यासका प्रश्नहरूको उत्तर र स्वप्रतिबिम्बनमा दिएका प्रश्नको उत्तरहरू लिएर आयौँ। आजलाई हामी यति गरौँ। अर्को भिडियोमा हामी पुनः भेट हुनेछौँ। आजलाई यति गरौँ। हस्, नमस्कार।